दर्शक महानुभाव नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज हामी कुरा गर्दैछौँ विगत केही समयदेखि नागरिक एपमा अवरुद्ध रहेको ड्राइभिङ लाइसेन्स नागरिक एपमा नदेखिएको र त्यसले गर्दा लाखौं नेपाली जनता निकै समस्या भोगिरहेको बेला अब भने सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स नागरिक एपमा पुनः सञ्चालनमा आएको विषयमा। दर्शक महानुभाव, जेनजी आन्दोलनपछि अवरुद्ध भएको सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स सम्बन्धी सेवा नागरिक एपमा पुनः सञ्चालनमा आएको छ। यससँगै अब प्रयोगकर्ताले आफ्नो ट्राफिक नियम उल्लङ्घन, ट्राफिक जरिवानाको विवरण हेर्न र अनलाइन ट्राफिक सचेतना कक्षा लिन सक्ने भएका छन्। यातायात व्यवस्था विभागको सर्भरमा समस्या आएपछि नागरिक एपबाट यो सेवा हटेको थियो। विभागका अनुसार आइतबारदेखि EDLVRS server आंशिक रूपमा सञ्चालनमा आएसँगै नागरिक एपमा पनि सेवा पुनः सुरु गरिएको हो। नागरिक एपले जारी गरेको सूचना अनुसार अब ट्राफिक नियम उल्लङ्घन गरेका चालकहरूले लिनुपर्ने सचेतना कक्षा पनि एपबाटै अनलाइन लिन सक्नेछन्। साथै आफ्नो लाइसेन्समा कुनै जरिवाना बाँकी भए नभएको विवरण पनि हेर्न सकिनेछ। एपमा आफ्नो सवारी चालक अनुमति पत्र नदेखिएको खण्डमा एपलाई पूर्ण रूपमा बन्द गरी पुनः खोल्न, एप रिस्टार्ट गर्न नागरिक एपले आग्रह गरेको छ। विभागले लाइसेन्स नवीकरण तथा लाइसेन्स भेरिफिकेसन जस्ता सेवाहरू पनि सुचारू भएको जनाएको छ। हवस् त दर्शक महानुभाव, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ तथा ताजा समाचार लिएर हामी फेरि आउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।